एक युवा संस्कृत विषय पढेर ब्राह्मणको घरमा समेत पूजापाठ लगाउँदै आएका छन्। कुनै समय दलितले वेद पुराण वाचन गर्नु त परै जाओस्, सुन्न समेत हुँदैन भन्ने भ्रम छरिने गरिन्थ्यो। त्यही भ्रमलाई चिर्न जिल्लाको चन्द्रकोट गाउँपालिका 1 दिर्मुङका 24 वर्षीय देव बहादुर विश्वकर्माले संस्कृत विषय अध्ययन गरी ब्राह्मणको सोसरह कर्मकाण्डसहित पण्डित्याइ गर्दै आएका हुन्।
पण्डित्याइ कर्मकाण्ड गर्ने ब्राह्मण समुदाय भनेर चिनिन्छ, तर पछिल्लो चरण त्यही समुदायका अधिकांश युवाहरूले अध्ययन गर्न रुचि देखाउन छाडिरहेको बेला गुल्मीका एकजना दलित समुदायका युवाले भने अध्ययन गरेर ब्राह्मण समुदायको घरमा समेत पूजापाठ गर्ने कार्यमा सक्रिय हुँदै आएका छन्। जिल्लाको चन्द्रकोट गाउँपालिका 1 दिब्रुङ न्युरेनी गाउँका 24 वर्षीय युवा देव बहादुर विश्वकर्माले विधिवत कर्मकाण्डसहित पण्डित्याइ पेशामा सक्रिय हुँदै आएका हुन्। +2 अध्ययनका लागि पुगेका विश्वकर्मा त्यहाँका हिन्दू धर्म गुरुहरूको सङ्गत गर्दै र ध्यानमा बस्दै आफू पण्डित बनेको बताउनुहुन्छ। कुनै समय दलितले वेद पुराण वाचन गर्न हुँदैन भन्ने भरमलाई चिर्दै आफू यस क्षेत्रमा सक्रिय भएको बताउने विश्वकर्मासँग केही दिन अघि हामीले कुराकानी गरेका थियौँ।
कसरी र यस धर्मकर्म आध्यात्मिक हुने मन लाग्यो तपाईँलाई?
म यो काठमाडौँमा जब म पढ्नको लागि गएँ कलेज लेभलबाट, म त्यसपछि पढ्न गइसकेपछि त्यहाँ नेवार जातिहरूमा र विश्वकर्माहरूमाथि गरिएका विभेदहरू देखिसकेपछि यो हामीले गर्नुहुन्छ या हुन्न भन्ने विषयबाट चाहिँ अगाडि बढ्दै जाँदा पढ्ने मन चाहिँ इच्छा चाहिँ जाग्यो।
काठमाडौँ कुन लेभलमा पढ्दै हुनुहुन्छ?
पछि मैले 12को इक्जाम गएपछि बिरामी भएँ, फर्केर आएँ, इन्डियन भएर फर्केर आएँ। त्यसपछि चाहिँ धार्मिक संस्कृतिलाई चाहिँ अँगाल्नुपर्छ, हाम्रो जातिमा धेरै अशिक्षित देखिसकेपछि गर्नुपर्छ है भनेर त्यो लागिसकेपछि अहिले म 84देखि लिएर सम्पूर्ण सोह्र कर्म सबै।
तपाईँको कति वर्ष हुनुभयो अहिले?
म अहिले 24।
साँच्चीकै यो देशैभरि एउटा दलितको छोरा पण्डित हुने,
एकदम पण्डित कर्मबाट शिक्षा गर्नका लागि दलित जातले छेक्दैन, कर्मले छेक्छ भन्ने मात्र हो।
जात होइन,
जात त केवल बाउ बाजेहरूको नाम हुन्छ, संस्कारले जातीय विषय लिँदैन। त्यहाँनिर वेद वेदान्तहरू पढ्ने मान्छेहरूले गीता पढो, जीवन के रहेछ भन्ने कुरा त्यहाँनिर बुझ्छ। जातीय भन्ने के हो? यो समाजले बनाएको बाहिरी यो सृष्टि चलाउनका निमित्त बनाएको एउटा नियम हो। जात भन्ने चाहिँ केवल छैन, एउटै हो। हाम्रा भगवान् भनेका नारायण हुन्। ब्राह्मणको जन्म मुखबाट भयो, क्षेत्रीयहरूको बलबाट भयो, वैश्यहरूको पैसाको अलिकति आवश्यक त्योबाट भयो, तपाईँको शूद्र चाहिँ पैतालाबाट भएको कारणले पिता एउटै हो। त्यसैले जातीय विघटन हुनु यो हाम्रो सामाजिक गलत कुरीति।
सुनिहाल्नुभयो, जात पात उच निचको भरम नपालौँ, सद्धर्ममा चलौँ, एक मानवले अर्को मानवको सम्मान गरौँ, हरेक समुदायसँग सद्भाव बढाउँ र एक अर्कामा चोट लाग्दा मलमपट्टि बनाउँ। मर्नु बाँच्नुको निधो छैन, आखिर मरिलानु पो के नै छ र लोभ लालच र अरूमाथिको अनिष्ट त्यागौँ, यो एकमुठी सास सन्जेलसम्म मिलेर बसौँ। राज्य खबरका लागि गुल्मीबाट प्रेम सुनारको रिपोर्ट।